दर्शकबिन, ईसाको 13औं शताब्दीसम्मको समयावधिलाई मध्यकालीन समयावधि भनिन्छ। यसै समयावधिलाई मल्लकालीन समयावधि समेत भन्ने गरिन्छ। भारतको कुशीनगरबाट नेपाल प्रवेश गरेका मल्लहरूले सर्वप्रथम नेपालको हालको गण्डकी प्रदेशमा प्रवेश गरे। मल्लकालीन राजाहरूको बारेमा जान्नुभन्दा अगाडि मल्लकालको इतिहास जान्नु जरुरी छ। मनुस्मृतिमा लिच्छवीहरूका साथसाथै मल्लहरूको पनि उल्लेख गरिएको छ। कौटिल्यको ईसापूर्व चतुर्थ शताब्दीले पनि अर्थशास्त्रमा मल्लहरूलाई केही राजकीय सत्ताधारी देखाएका छन्। वंशावली अनुसार नेपालको आदियुगमा नेपाल आउने धर्मदत्त राजा काञ्चीबाट आएको मानिन्छन्। यस प्रकार मल्लवंशी राजाहरूको स्थिति प्राचीन कालदेखि नै उत्तर एवं दक्षिण भारतमा समान रूपले देखिन्छ। मगधका गुप्त सम्राटहरूको उदयले जसरी लिच्छवीहरू वैशालीबाट दबाई नेपाल उपत्यकामा पसे, त्यसैगरी कुशीनगरको छेउछाउमा मल्लहरू गण्डकी प्रदेशतिर पसेका हुन सक्छन्। चाँगुनारायणका अभिलेख अनुसार लिच्छवी राजा मानदेवले गण्डकी पारीका मल्लहरूलाई पराजित गरेका छन्। लिच्छवी शासन व्यवस्था कमजोर हुनुका साथसाथै लिच्छवी पछिका शासक ठाकुरी वंशको शासन सत्तामा उपत्यकामा विभाजित हुनसाथ मल्लहरूमा पनि सुसुप्त महत्वाकांक्षा जागृत भयो। अन्तमा राजा अरिदेव मल्लका रूपमा उदय भए। मल्लकालका प्रथम राजा अरिदेव मल्ल हुन्, जसको शासनकाल विक्रम सम्वत 1258 देखि विक्रम सम्वत 1273 सम्मको समय अवधि हो। अरिदेव मल्लपछि मल्लकालका दोस्रा राजा हुन् अभय मल्ल। राजा अभय मल्लको मृत्यु भूकम्पमा परेर भएको हो। दर्शकबिन, आजको भिडियोमा हामी मल्लकालमा नाम चलेका प्रमुख राजाहरूको बारेमा बताउनेछौँ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। यदि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई समय समयमा रोचक रोचक जानकारीहरू प्रदान गर्ने कोसिस गर्नेछौँ। मल्लकालका प्रथम प्रतापी राजा हुन् गुणकामदेव। यिनले गरेका कार्यहरू यस्ता छन्। गुणकामदेवले कान्तिपुरको स्थापना गरेका हुन्। कान्तिपुर सहर निर्माणमा यिनले 1 लाख रुपियाँ खर्च गरेको वंशावलीमा उल्लेख गरिएको छ। गुणकामदेवले आश्विन शुक्ल पञ्चमीका दिन इन्द्र जात्राको प्रारम्भ गरे। विष्णुमतीको किनारमा करवीर मसानको निर्माण गरे। नवदुर्गा, रक्तकाली, लुमडी देवीको स्थापना गरे। हिले जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, श्रृङ्गभेरी जात्रा आदि जात्राहरूको चलन समेत यिनले चलाएका हुन्। अर्को रोचक तथ्य त के छ भने वंशावली अनुसार गुणकामदेवको शासनकालमा जम्मा जम्मी 1800 घरधुरी मात्र थिए। लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्लले विक्रम सम्वत 1675 देखि विक्रम सम्वत 1698 सम्म शिवसिंह मल्लको मृत्युपछि काठमाडौँमा शासन गरेका हुन्। यिनको समयमा मच्छिन्द्र जात्राको दिन कल्पवृक्षले मानिसको रूप धारण गरेर आएका थिए। एकजना मानिसले उनलाई चिनेर पक्रेपछि कल्पवृक्षले एउटा ठूलो सालको वृक्ष पठाइदिने प्रतिज्ञा गरे, जसअनुसार सो सालको वृक्षबाट विशेष नाम गरेको व्यक्तिले काष्ठमण्डपको निर्माण गरेका हुन्। काजी भीम मल्ल। काजी भीम मल्ल अर्थशास्त्रका ज्ञाता, विद्वान, बुद्धिमान, दूरदर्शी तथा व्यावसायिक कुशल व्यक्ति थिए। यिनको समयमा नेपाल र भोटबीच व्यापारिक सम्बन्ध निकै बढेको थियो। भोटमा व्यापार गरिबस्ने नेपाली व्यापारीहरू बेवारिसे भएको खण्डमा उनीहरूको मृत्युपछि बेवारिसे सम्पत्ति नेपालले नै पाउनु पर्दछ भन्ने भोटसित सन्धिपत्रले काजी भीम मल्लको बुद्धिमत्ता र दूरदर्शिताको परिचय प्रदान गर्दछ। लक्ष्मी नरसिंहले काजी भीम मल्ललाई मार्न लगाएपछि राजालाई गल्ती गरेको महसुस भयो र राजा पागल भए। काजी भीम मल्लकी रानी सती जाने बेलामा यो राज्यमा कसैको विवेक नहोस् भन्ने श्राप दिएर गएकी थिइन्। प्रताप मल्ल। प्रताप मल्लको जन्म विक्रम सम्वत 1680 भएको थियो। प्रताप मल्लले विक्रम सम्वत 1698 देखि 1731 सम्म राज्य गरे। प्रताप मल्ल आफ्नो नामको अगाडि कवीन्द्र लेख्दथे। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। संस्कृत, नेवारी, फ्रेन्च, अङ्ग्रेजी, हिन्दी आदि भाषाको राम्रो ज्ञान थियो यिनमा। प्रताप मल्लको समयमा स्वामी ज्ञानानन्द र लम्बकर्ण भट्टको नेपाल आगमन भएको थियो। यिनीहरूले सेतो मच्छिन्द्रनाथको रथयात्रा, हनुमान ढोकाको स्थापना, हनुमान ढोकाको निर्माण, दक्षिणकाली, भण्डारखाल बगैँचामा एक पोखरी बनाई नारायणको मूर्तिको स्थापना, रानी पोखरीको निर्माण र काल भैरवको मूर्तिको स्थापना समेत प्रताप मल्लले गरेका हुन्। प्रताप मल्लले स्वयम्भू चैत्यमा एक सुनको वज्र चढाई चैत्यनिर दुई मन्दिरहरूको निर्माण गराए। प्रताप मल्लले भोटसित युद्ध गरेर कुतीसम्म आफ्नो अधिकार जमाएका थिए। महेन्द्र मल्ल विक्रम सम्वत 1617 देखि 1631 सम्म कान्तिपुर राज्यमा प्रजाप्रेमी शासक थिए महेन्द्र मल्ल। प्रजाको धुरीबाट धुवाँ ननिस्केसम्म भोजन ग्रहण नगर्ने राजा हुन् महेन्द्र मल्ल। यिनी प्रजा मरेमा निराहार बस्ने गर्दथे।
महेन्द्र मल्लले महेन्द्र मल्ली नामक चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए। महेन्द्र मल्लले तलेजु भवानीको निर्माण गराएका हुन्। महेन्द्र मल्लले विदेशबाट तालिम प्राप्त जनशक्तिलाई झिकाई नेपालमा उद्योगको विकास गराउने काम गरेका थिए। सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663 असाढ महिनामा भएको थियो। हरिहर सिंहका छोरा हुन् सिद्धिनरसिंह मल्ल। सिद्धिनरसिंह मल्लले विक्रम सम्वत 1675 देखि विक्रम सम्वत 1717 सम्म कान्तिपुर राज्यमा शासन गरेका थिए। चन्द्रयानको व्रत बसी गर्मीमा पञ्चाग्नि ताप्ने, जाडोमा खुल्ला चोकको चिसो ढुङ्गामा बसी तपस्या गर्ने गर्दथे सिद्धिनरसिंह मल्ल। यिनीहरूले सर्वप्रथम पाटनमा आफ्नो मुद्रा चलाएका थिए। सिद्धिनरसिंह कृष्ण भक्त थिए। यिनले विक्रम सम्वत 1663मा 21 गजुर भएको राधा कृष्णको मन्दिर बनाउन लगाए। कृष्ण मन्दिरको स्थापना गर्न कोटी होम यज्ञ समेत यिनले गरेका थिए। ब्राह्मणहरूलाई तण्डुल पर्वत, कल्पद्रुम र असर्फी दान समेत यिनले गरेका थिए। यिनी विक्रम सम्वत 1717मा राजर्षि त्यागेर काशीतर्फ लागेका हुन्। सिद्धिनरसिंह मल्लको मृत्यु विक्रम सम्वत 1732मा भएको हो। अनन्त मल्ल। विक्रम सम्वत 1331 देखि 1365 सम्म शासन गरेका हुन् अनन्त मल्लले। उनको पालामा कर्णाली प्रदेशका खस राजा जितारी मल्लले नेपाल उपत्यकामाथि आक्रमण गरे। उपत्यकाका गाउँ गाउँमा आगो लगाई फर्केका थिए। अनन्त मल्लले 12,000 घर र एक दरबार निर्माण गर्नुका साथै भक्तपुरका अतिरिक्त बनेपा, पनौती, नाला, धुलीखेल, श्रीखण्डपुर, सागा, चौकोट आदि सहरहरूको निर्माण समेत गरेका हुन्। जयस्थिति मल्ल। जयस्थिति मल्ल कर्नाटक वंशका राजा हुन्। यिनी तत्कालीन युवराज्ञी राजमल्ल देवीसँग विवाह पश्चात शासन सत्तामा सरिक हुन पुगेका हुन्। सामाजिक सुधारकका रूपमा ख्यातिप्राप्त राजा जयस्थिति मल्लले 43 वर्षसम्म शासन गरेका थिए। जयस्थिति मल्लले विभिन्न सुधारका कार्यहरू गरेका छन्। यिनले समाजलाई 4 जात 36 वर्णमा विभाजन गरे। 4 जातमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र पर्दछन्। धर्मशास्त्र अनुसार पेसा र पहिरन छुट्याउने तिथि यिनले बाँधेका हुन्। तल्लो जातको आइमाईले माथिल्लो जातको लोग्ने मान्छेसँग विवाह गरेमा त्यो लोग्ने मान्छेको जात तल झर्छ भन्ने यिनी मान्दथे। विभिन्न जात जातिमा जन्म, मृत्यु, विवाह आदि भोज भतेर गर्ने र खानपिनको आवश्यक नियम यिनले बनाए। नेवार समुदायमा दैवज्ञ, श्रेष्ठ, आचार्य र वैद्य उच्च स्तरका मानिए। यिनले अनेकौं देवी देवताको मन्दिर एवं देवालयहरू बनाउनका साथै विभिन्न कार्यहरू गरेका छन्। गोरखनाथ र गोकर्णेश्वरको नियमित पूजा गर्ने चलन यिनले चलाए र गुठीको व्यवस्था समेत गरे। भैरवको मूर्तिको स्थापना गरे। पशुपतिको आर्यघाटमा, बागमती किनारमा लवकुश सहित राम मन्दिर, ललितपुरमा कुम्बेश्वर मन्दिर आदि यिनले निर्माण गराएका हुन्। यिनीहरूले आर्थिक सुधार गर्न जग्गालाई अव्वल, दोयम, सिम र चाहार गरी 4 भागमा विभाजन गरे। घरलाई सहरको घर, गल्लीको घर र गल्लीभित्रको घर गरी 3 श्रेणीमा विभाजन गरे। निजी जग्गा बन्धक राख्ने, बिक्री गर्न पाउने व्यवस्था, नापतोलमा समानता ल्याउन मानापाथी, करुवा, चौथी, धार्नी, छटक र तोला आदिको चलन यिनले चलाएका हुन्। अपराध हेरी आर्थिक दण्ड दिने चलन समेत यिनले चलाए। यिनले बाली लाग्ने जग्गा नाप्नेलाई क्षेत्रकार र घरको जग्गा नाप्नेलाई तक्षकार भनेर नाम समेत प्रदान गरेका थिए। जयस्थिति मल्ल संस्कृतका ठूला विद्वान हुन्। रामायण र भैरवानन्द नाटक यिनले लेखेका थिए। राजघरानाको रथयात्रामा सबै जनताहरू सामेल हुनुपर्ने चलन समेत यिनले चलाए। दाह संस्कारको समयमा दीपक राग बजाउने चलन समेत यिनले चलाएका हुन्। अन्य जातिको दाह संस्कारको बेलामा कलाह भन्ने लामो बाजा बजाएर शोक प्रकट गर्ने चलन समेत राजा जयस्थिति मल्लले चलाएका हुन्। यसरी लामो समयसम्म शासन गरेको मल्लकालको समेत नेपालको इतिहासमा अन्त्य भयो। मल्ल राजाहरूको पतन हुनुको कारणहरू यस प्रकार छन्। उपत्यकाको राज्य विभाजन र कमजोर आर्थिक अवस्था हुनु, मल्लकालीन राजाहरू अल्छी, विलासी र अदूरदर्शी हुनु, पाटनका 6 प्रधानहरूको ज्यादती, उपत्यकाका 3 राज्यहरूको बीचको मनमुटाव हुनु, आर्थिक नाकाबन्दी र कमजोर वैदेशिक सम्बन्धका कारणले नीति र उनको दूरदर्शिताको प्रभाव मल्लकालमा पर्न गयो, जसको फलस्वरूप मल्लहरूको अन्त्य भयो र शाह वंशको उदय भएको हो।
दर्शकबिन, मल्लकालको इतिहास समेटेर तयार पारिएको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई कुन मल्ल राजा सबैभन्दा मन पर्यो र कुन मल्ल राजाको बारेमा तपाईलाई चित्तबुद्ध जानकारी आएन? कृपया तपाईको मनमा लागेको विचार कमेन्ट गर्न नछुटाउनुहोला। तपाईहरूले दिएको कमेन्टलाई हामी शिरोधार्य गरेर आगामी भिडियोहरूमा हामी केही न केही इम्प्रुभमेन्ट गर्ने कोसिस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। हामीले हाम्रो च्यानलमा लिच्छवी कालको इतिहास, राणा कालको इतिहास, किराँतकालको इतिहास जस्ता इतिहासका धेरै भिडियोहरू बनाइसकेका छौँ। कृपया हाम्रो च्यानलमा गएर एकचोटि चेक गरेर हेर्नुहोला।